नमस्कार। घटना र सन्दर्भमा यहाँहरूलाई स्वागत छ। सरकार विरुद्ध सडक र सदनबाट संघर्ष गर्ने प्रचण्डको चेतावनी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले आफ्ना गलत गतिविधि सच्याएन भने सदन र सडकबाट सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। चितवनको भरतपुरमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको विपक्षमा अघि बढिरहेको उल्लेख गर्दै उनले यसलाई नरोके संसदको विशेष अधिवेशन बोलाउने र लाखौं जनता सडकमा ल्याएर सदन र सडकबाट आन्दोलन अघि बढाउने बताए। कर्णाली याक्ससँग पोखरा एभेन्जर्स 7 विकेटले पराजित। नेपाल प्रिमियर लिग एनपीएल पोखरा एभेन्जर्ससँग खेलमा कर्णाली याक्सले जित हासिल गरेको छ। मंगलबार टियु क्रिकेट मैदानमा भएको खेलमा पोखरा एभेन्जर्स विरुद्ध 7 विकेटको कर्णाली याक्सले जित निकालेको हो। पोखराले दिएको 104 रनको लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। प्रतियोगितामा पाँचौं खेल खेलेको कर्णालीको यो तेस्रो जित हो। बिर्तामोडका पूर्व मेयरलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। घरेलु कामदारको रूपमा राखिएकी किशोरीलाई पटक पटक जबरजस्ती करनी गरेको आरोप लागेका बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण निवारणको काम प्रभावकारी बनाउन कार्यदल गठन। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन कार्यदल गठन हुने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशन समितिको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। सामाजिक सञ्जालको दुरुपयोग गरी चरित्र हत्या गर्ने व्यक्ति पक्राउ। सामाजिक सञ्जाल फेसबुकमा साथी बनेर गोप्य तस्बिर रेकर्ड गरेपछि चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 घर भएका चन्द्रागिरीमा बस्ने रोशन भण्डारी छन्। रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गर्दै प्रहरी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको अनुसन्धान प्रहरीले अन्तिम चरणमा पुर्याएको छ। वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनामिना गरेको प्रकरणमा लामिछानेको बयान मंगलबार एकै दिनमा सकिएको छ र भोलि बुधबार जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी छ। उपनिर्वाचन परिणामप्रति एमाले असन्तुष्ट, सहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष। नेकपा एमाले सहरी जनमतसँग पार्टीलाई जोड्न नसकेको निष्कर्ष निकालेको छ। मंगलबार बसेको एमाले सचिवालय बैठकमा हालै सम्पन्न उपनिर्वाचनबारे समीक्षा गर्दै एमाले यस्तो निष्कर्ष निकालेको हो। सिरिया, मोहम्मद अल बसिर अन्तरिम प्रधानमन्त्री नियुक्त। बसर अल असदको शासनलाई ध्वस्त पार्न मद्दत गर्ने विद्रोही नेतालाई सिरियाको अन्तरिम प्रधानमन्त्री नियुक्त गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सरकारी टेलिभिजन मार्फत मोहम्मद अल बसिरले घोषणा गरे कि उनी संक्रमण सरकारको नेतृत्व गर्न मार्च 1 सम्म पदमा रहनेछन्। मुस्ताङमा जम्न थाले खोला, मार्फाको तापक्रम -7। हिमाल पारीको जिल्ला मुस्ताङको तल्लो क्षेत्रका रूपमा चर्चित मार्फाको तापक्रम -7 डिग्री पुगेको छ। घर पोजङ तथा थासाङ गाउँपालिका क्षेत्रमै तापक्रम माइनसमा पुगेपछि जनजीवन प्रभावित भएको छ। कतार सिरियाली इस्लामिक समूह एचटीएससँग सम्पर्कमा। कतारी अधिकारीहरू सिरियाली राष्ट्रपति बसर अल असदको निष्कासनको नेतृत्व गर्ने इस्लामिक समूह हयात ताहरिर अल शाम एचटीएस अधिकारीले घटनाक्रमको बारेमा जानकारी दिएका हुन्। कतार सिरियाली इस्लामिक समूह एचटीएससँग सम्पर्कमा। कतारी अधिकारीहरू सिरियाली राष्ट्रपति बसर अल असदको निष्कासनको नेतृत्व गर्ने इस्लामिक समूह हयात ताहरिर अल शाम एचटीएस र सिरियाका अन्य समूहहरूसँग सम्पर्कमा रहेको एक अधिकारीले घटनाक्रमको बारेमा जानकारी दिएका छन्।